बल्ल हामीले सही टुङ्गामा पुगेका हौँ कि भन्ने एउटा अलिकति आशाको किरण पनि पलाएको जस्तो लाग्छ। यहाँ सबैजना मैले एउटा अनुरोध के गरेँ भने हामीले धेरै परिवर्तन आउन खोजे, धेरै हामीले सङ्घर्ष नै गऱ्यौँ, धेरै ठाउँमा खोजी पनि गऱ्यौँ, केही पाइएका पनि हुन्। कृषि ज्ञान केन्द्रबाट पहिले हामीलाई एउटा कार्यक्रम आइरहेको थियो, यो हामीले के मामलिङ कुलो सिँचाइ जल जल सिएम कार्यक्रम हजुर, त्यस कार्यक्रम अन्तर्गत हाम्रो जेटिओ साहब महेन्द्र बोहराले हामीलाई अलिकति
ए सिएमएस समुदाय व्यवस्थित। महेन्द्रजी यहाँ हुनुहुन्थ्यो पहिले?
यहाँ हुनुहुन्थ्यो, चैनपुरमा हुनुहुन्थ्यो,
ए अहिले कमल गाउँपालिकामा हुनुहुन्छ।
चैनपुरमा हुनुहुन्थ्यो।
उहाँले हामीले ठुलो टेवा दिएको हो।
चैनपुर भए पनि हामीलाई उहाँले बुझाइहेर्नु।
हामीलाई यति घचघच्याउने उहाँको then ठुलो छ। उहाँले हामीलाई एउटा भकारो सुधार कार्यक्रम अन्तर्गत सबैका गोठहरूमा एउटा गोठ सुधारको कार्यक्रमलाई अगाडि बढाइदिनु भयो।
गोठ सुधार।
हामी पनि, म पनि त्यस टोलाको अध्यक्ष भएको नाताले सँगसँगै भएर कार्यक्रम धेरै ल्याइयो, तर नबुझेको हुनाले धेरै कार्यक्रमहरू फेजआउट पनि भयो, हाम्रो के अरे लक्ष्यअनुसार गर्न पनि सकिएन। र पनि अहिले धेरै घरमा छन् गोठ सुधारहरूले गर्दाखेरि सबैका थलाहरू अलिकति व्यवस्थित भएको पनि अवस्था छ। अनि तरकारी खेती सम्बन्धी एक दुईवटा ट्रेनिङ पनि आए र ट्रेनिङमा यहाँबाट हामीले खाँदबारीसम्म पठायौँ साथीभाइहरूलाई, इच्छुक साथीभाइहरूलाई, केही उहाँहरूले सिकेर आउनुभयो। अनि त्यही अनुसार म चाहिँ साँच्चै भन्नुहुन्छ भने भौतारिराखेकै मान्छे हो। पहिले मेडपा भन्ने एउटा कार्यक्रम आइरहेको थियो, त्यसमा पनि मैले ट्रेनिङ लिएँ, केही कार्यक्रम मैले सुरु गरेँ। अनि म हरेक ठाउँको माटोमा परीक्षण पनि गरिरहेको छु है आफ्नो हिसाबले। पहिले यहाँ परतिर पाखो थियो, त्यो पाखोमा पनि गरिएन, त्यहाँ पनि टमाटर फले, कोपी फले। यहाँ तल खेत छ, त्यो खेतमा पनि गएर लाएँ। त्यो ठाउँकै नाम कोपी डाँडा भनेर के अरे पिपल डाँडा भन्दा भन्दै पनि मान्छेले कोपी डाँडा पनि भने। अब त्यहाँबाट यहाँ आएँ, यहाँ आएर गर्दा पनि जुन घर परिवारमा मान्छे छैनन्, बारी सबै बाँझा छन्, चिलाउने र ऊ के अरे बनमाराले यो अहिले प्याङ्ग्री लहरोले ढाकिसकेको छ हाम्रो बारी। बाँदरले खायो भनेर घर घरमा बाँदर उफ्रिरहेका छन्। कारण के त भन्दा हामीले हाम्रा छोरालाई जागिर खा बाबु, तैँले जागिर खानुपर्छ पढिस् भनेर हामीले छोराहरूलाई विस्थापित गर्ने बित्तिकै छोरो बाहिर जाने बित्तिकै छोरा कमाइ खान बुहारी बाहिर गए, बुहारी जाँदा जाँदै नाति नातिना सहरमुखी भए। अब भोलि ती फिरेर हाम्रा गाउँघरका पाखा पखेर कन्याएर हामीलाई पाल्लान्, बुढेसकालमा सहारा दिएर एक मुठी तातो पानी खान देलान् भन्ने अबका दिन गए। जति हाम्रो पालासम्म हामीले बाबुआमालाई जति सक्यौँ सक्यौँ, अब हामीभन्दा पछाडिका हाम्रा छोराछोरीले हामीलाई बाबुआमा बुढाबुढी भए, अब तातो पानी तताएर देलान् भनेर हाम्रा आशा टुट्दै गए। अब यसलाई कसरी फर्काउने त भन्दाखेरि त हामीले त आज इटहरी सहर बजार भयो, त्यहाँ विकास छ, त्यहाँ सेवा सुविधा सबै छ, अर्काले गरिदिएको सेवा सुविधा मात्रै हामी भोग्न जाँदैछौँ। त हाम्रो ठाउँलाई सिँगारेर हाम्रो ठाउँलाई सेवा सुविधायुक्त किन बनाउन सकेका छैनौँ र हाम्रा छोरा बुहारीहरू नाति नातिनाहरू पलायन बनाउँदैछौँ। हाम्रा कति पुस्ता यो ठाउँ यो धरती टेकेर यहाँ बसे, आजसम्म निर्वाह भइरहेको थियो र हाम्रा सन्तानहरूलाई किन विस्थापित गर्दैछौँ भन्दा हामी अलिकति नजर उमारेर राज्यको एउटा पोलिसी नभएर हामीले दुःख पाएर हामी बाहिर लखेटिएका हौँ कि। अब हामीले हाम्रा छोराछोरीलाई यहीँ अड्याउनको लागि त अलिकति वातावरण बनाऊँ। वातावरण के भन्दा स्वरोजगार, हाम्रो पाखा पखेरालाई हरियाली बनाएर यहीँ कुटो कोदालो गर्दा हुने रहेछ, हाम्रा बाबुआमालाई सेवा चाकर गर्न पाइने रहेछ, यहीँको धरतीबाट नै उब्जिएको खाएर चाहिँ हाम्रा छोराछोरीलाई नै पढाइयो, उच्च शिक्षा दिन पठायो। शिक्षा दिन त जहाँ पठाउँदा नि भयो, ती धरान विराटनगरमा भएका छोराछोरी बाबुआमाहरूले पनि छोराछोरी काठमाडौँ विदेश पनि पठाएका छन्, विदेशै पलायन पनि भएका होलान्, तर त्यो नभएर पढ्न जहाँसुकै पठाए पनि ती फर्केर चाहिँ आफ्नै गाउँ आउने वातावरण हामीले बनाउनु पर्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ? यो मेरो चाहिँ एउटा आजसम्मको भोगाई, अलिकति सामाजिक अभियानमा पनि जोडिएको मान्छे हुँदाखेरि यो मलाई साह्रै दुखेको घाउ हो। त्यसो हुँदा हाम्रो ठाउँ सिँगार्नको लागि हामी उपभोक्ताहरू यहाँ जति छौँ सदस्यहरू, हामी जुरमुराएर केही गर्नुपर्छ भनेर लागौँ, आर्थिक उन्नति गर्नुपर्छ भन्ने लागौँ, हाम्रा भाइ छोराछोरीलाई यहीँ फर्काउने वातावरण बनाउँ भनेर लागौँ। र सरहरूलाई पनि यहाँ आउनु भएको छ, नगरपालिका सिङ्गो नगरपालिकाको प्रतिनिधित्व भएर नै आउनु भएको छ।
जिल्लाको एउटा प्रतिनिधित्वको रूपमा कृषि ज्ञान केन्द्रबाट पनि सरहरू आउनु भएको छ। सरहरूलाई म जिज्ञासा राख्छु कि यो ठाउँलाई यतिका समूहहरू अथवा कृषकहरू तदारुकता साथ अगाडि बढ्छन् भने यिनीहरूको जीवन परिवर्तन गर्नको लागि केही आय आर्जन गराउनको लागि हामी किन कम्मर नकस्ने भनेर अचकल्टो चाहिँ छोड्ने हो भने सरहरूले पाइलो नटेक्दा नि हुन्छ। यी मान्छे कि वार हुनु पर्यो कि पार हुनु पर्यो, कार्यक्रम त्यो खालको ल्याउनु पर्यो। सरहरूले पनि प्राविधिक सरहरूले घचघचाइरहनु पर्यो। निदाएका मान्छेलाई एकैपल्ट ए उठ भनेका भरले मात्रै उठ्दैनन्। घरि पनि घरमा यो उठै उठेन भनेर सचेत गराएर आएर घचघचाएर ए उठ भनेको उठ भनेको भनेर दुई चारपल्ट घचघच्याउनै पर्छ। निदाएका छन् सबै अज्ञानको कारणले गर्दा, चेतनाको अभावले गर्दा। र सरहरूले पनि यो जिम्मेवारी सरहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यी निदाएका मान्छेलाई उठाएर यिनीहरूको आर्थिक हैसियत अगाडि बढाउने कोसिसमा सरहरूले प्रतिबद्धता जाहेर गर्नुहुन्छ आफ्नो कार्यालय भन्ने म जिज्ञासा राख्छु। र उहाँहरूले मात्रै घचघच्याएर भएन, कृषकहरूले पनि घचघचिनु पर्यो। किनभने अरूको लागि उहाँहरूको लागि गरिदिने होइन, आफ्नो लागि आफ्ना भावी सन्ततिको लागि गर्नुपर्ने हो। यी पाखा पखेरालाई हरियाली हामीलाई के को कमी छ? हातमा मोबाइल छँदैछन्, घरका आँगन आँगनमा बाटो यस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीसँग अन्तर्राष्ट्रिय जग्गासँग जोडिएको बाटो छ। अलिकति परतिर गयो भने सेवा सुविधायुक्त प्लेन उड्छ। मात्रै हामीलाई अभाव, इमर्जेन्सी परेको बेला 4 घन्टा 5 घन्टा लाग्छ हामीलाई सुविधा सम्पन्न हस्पिटल पुग्न र उच्च शिक्षा लिनलाई। बाँकी हामीलाई केही कमी छैन है, हाम्रो मनकै मात्रै कमी हो। हामी मनका मात्रै गरिब हौँ, हामी धनका र अवसरका गरिब होइनौँ, हामीलाई चेतनाको गरिब हौँ। यो चेतना भराइदिएर र सरहरूले घचघचाइदिनको लागि दशमलव जोडेर सरहरूसँग अनुरोध गरेँ र यहाँको कृषकहरूसँग पनि अनुरोध गर्छु, हामीलाई सधैँभरि यस्तो अवसर आउँदैन, यो आएको अवसरलाई सदुपयोग गरेर आफ्ना भावी सन्तानलाई यही ठाउँमा फकाइ फुल्याइ गरेर राख्न सकियोस्। भोलिको हामीलाई तातो पानी दिने अवस्थाका छोराछोरीलाई यहाँ बोलाउन सकियोस् भन्ने चाहिँ आग्रहका साथ म यहाँ दुई शब्द राख्दैछु। र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले के यहाँको सम्भाव्यता के हो हामीलाई थाहा छैन है। हामीले दुई चार बोट टमाटर लगाएको छौँ, राम्रो फलेको छ, अलिकति मेहनत होला। साग लगाएको छौँ त्यो होला, दुई चार बोट कफी लगाएका छौँ त्यो पुगेको होला। तर व्यावसायिक रूपले हामी अगाडि बढ्दाखेरि सकिन्छ कि सकिँदैन? अब मैले चाहिँ मेरो चाहिँ अध्ययनले हेर्दाखेरि हाम्रो कार्यक्रममा के छ, यो ठाउँमा एउटा यो तल्लो भेगमा उखु खेती हुन्छ। नगदे बाली अन्तर्गत यो तल्लो भेगमा ठुल्ठुला गरा छन्। यहाँको हावापानीले सुहाउँदो, यो बाटोले होइन अब सुविधाले गर्दाखेरि यहाँ उखु खेती हुन सक्छ। यो ठाउँ तरकारी अब टमाटर खेती हुन सक्छ। र ठुला फलफुलहरूमा चाहिँ अलिकति हामीले सोचे अनुसार नहोला, किनभने हाम्रो मुनि एउटा पत्थर छ, माथि एउटा पातलो माटो छ। त्यसो हुँदा त्यो जब ठुलो बिरुवा चाहिँ तल गएपछि जराले चाहिँ पत्थर भेटाएर प्वाइलिने वातावरण भएकोले गर्दा हामीसँग ठुला खालका फलफुल खेतीहरू चाहिँ अलि अभाव होला, नसक्ला। तर हामीलाई त्यो बाहिरी जालोमा के अरे चरा फिजिएर हुने खालको बालीमा चाहिँ र सिँचाइको पर्याप्त मात्रामा सुविधा पुर्याउन सकियो भने त्यसलाई पनि जेलाई पनि मलै चाहिने हो, परिश्रमै चाहिने हो। परिश्रम दिन सकियो भने नहोला भन्ने केही छैन। माथि छतमा त मान्छेले कत्रो गमला एभोकाडोहरू कि हरेक फलफुलको फलाएर खाएका छन्, ठाउँ नहुनेले। हामीसँग ठाउँ प्रशस्ति छ, हामीसँग जनशक्ति छ यतिको। अब यसलाई अझ थपघट गर्नलाई हामी अगाडि बढौँ र सरहरूले पनि यो प्रतिबद्धता जाहेर गर्नु माग राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।